गाजलु यही आउँदो जेष्ठ 8 देखि प्रदर्शनमा आउँदैछ। फिल्मले पूर्व कुमारीको विषयवस्तुलाई मुख्य विषयको रूपमा लिएको छ। पूर्व कुमारीको भूमिकामा पूर्व मिस नेपाल श्रृष्टी श्रेष्ठले अभिनय गरेकी छिन्। उनको जोडी भएर अभिनेता अनमोल केसीले सृष्टिलाई साथ दिएका छन्। रिलिजको लागि करिब एक महिना बाँकी रहँदा फिल्मको युनिटले अहिले फिल्मको बारेमा विभिन्न माध्यमबाट दर्शकलाई बुझ्याउन व्यस्त भइरहेका छन्। कुमारीको विषयमा बनाएको फिल्म भएकाले कुमारी घरले आपत्ति जनाएको विषयले चर्चा पाए पनि फिल्मको रिसर्चदेखि नै फिल्मको युनिट कुमारी घरसँग नजिक रहेर फिल्मको निर्माण गरिएको र त्यस्तो कुनै विवाद नरहेको निर्देशक हेमराज विशी बताउँदछन्।
कुमारी घरबाट भन्दा पनि त्यहाँ चाहिँ खास कुरा के हो भनेपछि कुमारी घरसँग चाहिँ म रिसर्चकै टाइमदेखि त्यो भनौँ न उहाँहरूसँग कुरा गरिरहेको थिएँ। स्क्रिप्टिङकै टाइमदेखि मैले त्यो कुराहरू सर्ट आउट गर्न खोजिरहेको थिएँ। अनि उहाँहरूलाई चाहिँ खासै त्यसमा केही प्रब्लम थिएन, तर त्यो वरिपरिको कम्युनिटी जुन छ उहाँहरूले चाहिँ त्यो ट्रेलर हेरिसकेपछि ट्रेलरमा जुन त्यो डायलग युज गरेको छ त्यसपछि चाहिँ उहाँहरूले क्वेसन रेज गर्नुभएको रहेछ। तर त्यो पनि अब हामीले एउटा प्रेस रिलिज पनि गरिदिइसकेका छौँ। अनि त्यसपछि अब फिल्म हाम्रो कम्प्लिट भइसकेपछि एक्चुली उहाँहरूलाई देखाएर अगाडि बढ्ने कुरामा सहमति भएको छ हाम्रो। त्यही भएर खासै प्रब्लम होला जस्तो लाग्दैन।
ग्ल्यामर फिल्ममा परिचित नाम भए पनि गाजलु फिल्मबाट नै पूर्व मिस नेपाल श्रृष्टी श्रेष्ठ पनि फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दैछिन्। राम्रो र अनुभवी टिमसँग मिलेर काम गर्न पाउँदा खुसी देखिन्छन् सृष्टि।
टर्निङ पोइन्ट भन्दा पनि मेरो लागि त्यो स्टार्टिङ पोइन्ट नै हो होइन, किनकि योभन्दा अगाडि मैले मुभी गरेको छैन अनि यस्तो राम्रो टिम, यस्तो राम्रो स्टोरी लिएर मैले जुन उ गर्न पाएँ, डेब्यू गर्न पाएँ, I think सबैजनाको त्यस्तो भाग्यमा हुँदैन जस्तो लाग्छ। त्यसै कारणले म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु।
पहिला सम्बोधन फिल्मबाट फिल्म निर्माणको अनुभव लिइसकेका रोहित अधिकारीले गाजलु फिल्म निर्माण गरेका छन्। नाकाबन्दी लगायत समस्याले सुटिङको बेलामा तनाव झेल्नु परे पनि फिल्मले विदेशको राइटबाट समेत राम्रो आम्दानी गरेपछि रोहित निकै सन्तुष्ट देखिएका छन्।
सुटिङको बेला चाहिँ मेरो अलिकति तनाव भएको थियो, त्यो के अरे नाकाबन्दीले गर्दा। मैले बल्ल बल्ल एकदम मेहनत गरेर पेट्रोल मिलाउँथेँ, डिजेल सकिन्थ्यो, डिजेल मिलाउँथेँ, ग्यास सकिन्थ्यो क्या त्यति बेला। तर मैले म्यानेज चाहिँ गरेँ। त्यति बेला चाहिँ तनाव भएको थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ राम्रैसँग भइरहेछ। रिकभर हुने पनि मसँग आधारहरू पनि देखेर हो। अब जस्तै मैले अब्रोड फिल्म बाहिर, नेपालभन्दा बाहिर धेरैवटा कन्ट्रीमा बेचिसकेँ भनौँ न, मलाई 75% मेरो लगानी चाहिँ उहाँबाट रिकभर हुँदैछ गर्दाखेरि चाहिँ मलाई अब लगानी रिकभर हुने देखेर नै मैले यो खर्चहरू पनि गरिरहेको छु।
फिल्म गाजलुको मे 29मा युकेमा प्रिमियर पनि हुन गइरहेको छ। ज्येष्ठ 28 देखि प्रदर्शनमा आउन लागेको रोहित अधिकारीको निर्माण र हेमराज विशीको निर्देशन रहेको फिल्म गाजलुमा अनमोल केसी, सृष्टि श्रेष्ठ, गौरव पहाडी, सलोन बस्नेत, मेनुका प्रधान, गौरी मल्ल, कृष्ण मल्ल लगायत कलाकारको पनि अभिनय रहेको छ।